Thank you very much. हवस्।
भेटेर नि मैले।
बुझ्यो। वाउ।
होइन,
यति मात्रै छ घरको सामान, बेसी छैन आज हाम्रो। हेलो एन्ड नमस्ते फ्यामिली, टाइस्तिले दर्शन, welcome to my new vlog. मलाई आशा हजुरहरू बिन्दास र खुसी हुनुहुन्छ भनेर है, खुसी।
नमस्ते सबैजनालाई।
नमस्कार। सबै सबै युट्युब फ्यामिलीलाई नमस्कार छ।
यहाँ आउनु बुवा, नमस्कार।
एकदम नमस्ते।
देख्दैन तपाईँलाई, यहाँ च्यापमा आउनुहोस्।
मुमाको दिखता है, बुवाको नहीं दिखता है ना।
मेरे को मैं देखने से होगा।
नमस्कार, नमस्ते, गोर्खे सल्युट सबैलाई। गोर्खे सल्युट। गोर्खे खुकुरी, गोर्खे खुकुरी, गोर्खे, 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 सलाम, नमस्ते। छ्याक, छ्याक, छ्याक। आज चाहिँ हामी जाँदैछ कता? जिजालाई भेट्नु, जिजा। जिजाजीलाई भेट्नु जाँदैछ है। भानुनगर।
जिजाजी पनि नाराज होला, अस्तिदेखि आउँछु, आउँछु, आउँछु भनेको।
जिजाजीको पनि केही सामान छ नि त, त्यो पुऱ्याउँदै होइन, अस्ति आउँछु भनेको, तर अब के गर्नु, हाम्रो कामले यताउतिले भ्याउँदै भ्याएन नि त, त्यस्तै भयो कुराकानी है। पहिला त हामी कहाँ जाँदैछ? भेगा जान्छ होइन? भेगा गएर एक दुईवटा घरको सामानहरू लिनु छ। त्यस्तै हो, घरको सामान भनेपछि आँटा साटाहरू, तेलहरू, टेप्स, ह्यान्डवासहरू, त्यस्तो हो कि।
घरकै चिज लिनु जानु त हो, त्यहाँ अरू के छ? यसो यहाँ सिलगढी आएपछि अलिकति सस्तो हुन्छ, त्यति नै त हो।
सस्तो त हुन्छ।
त्यसले गर्दा सस्तो भन्दा पनि के सस्तो भन्नु, आइहाल्यो सिलगढी भनेर मात्रै हो।
Okay, then let's go to
Ghum.
भेगा आइपुग्ने साथै हामी पेन्टोलिन्सतिर पस्यो होइन। पेन्टोलिन्समा पसेर चाहिँ ढोलुले भाइको लागि के किनिदिनु भयो हेर्नुहोस् यहाँ, नर्गेलको लागि। वाउ। अनि यहाँ चाहिँ मुमाले फेरि कुर्ती नै हेर्नु हुँदैछ। के हो यो? कुर्ती नै हो के हो? कुर्ता हो? सब अम्ब्रेला कटिङ अरे मुमा यो।
जुन माथि हेरौँ, डब्लुमा हेरौँ न, तपाईँको डब्लुमै उयो हुन्छ। फ्यान्सी कलर्स।
घेलालाई पनि झ्याम्मै भेट भयो हो। के चाहिँ भनिदिनु लु, भनिदिनुहोस्। झ्याम्मै माया छ। हुन्छ घेला है, एकदमै thank you very much. हवस्, thank you. हुन्छ है बाबाई। हुन्छ। सानो एउटा फोटो सेसन पनि रहेछ हाम्रो, एकदमै खुसी लाग्यो घेलासँग फोटो खिच्नु पनि पायो हामीले है। हुन्छ, हवस्, हवस्, हवस्। हुन्छ, हेरिदिनु न। हुन्छ, thank you. अलिकति यहाँ एटोमा फेरि अलिकति के छ कि भनेर यसो रेसल मात्रै गर्नु आएको थिएँ कि। त्यहाँ कहाँ छ? ए, मुमाहरू माथि हो सायद। केटा आइपुग्यो फेरि डब्लुमा। हेलो भाइ। आम्मा, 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 मुमा बढिया छ है, बढिया। माथिको हामीले सबै सकेर हामी पुग्यौँ स्पेन्सरतिर। स्पेन्सरमा आएर ट्याङ्क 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 गर्दैछ अब हो घरको सामानहरू। यति मात्रै छ घरको सामान, बेसी छैन आज हाम्रो। भेगाको काम सबै सकेर हामी जिजाजीको तर्फ आइपुग्यौँ, भानुनगरतर्फ है। अनि यहाँ चाहिँ मुमा र बुवालाई ड्रप गरेर चाहिँ हामी जाँदैछ निम्ते शेर्पा भाइकोमा, ए होइन। अनि आज चाहिँ एकदमै खुसीको खबर छ, किनभने निम्ते भाइको अब चाँडै नै अपरेसन हो, अपरेसन होइन, किडनी ट्रान्सप्लान्ट होला जस्तो, होला होला जस्तो छ है। अब अलिकति चाहिँ तपाईँहरूको जरुरत छ सपोर्टको, सपोर्टको भन्दा त के पैसाको जरुरत छ, त्यसपछि भइ नै हाल्छ होला सायद। बाई।
बाई, परबाट सकेर लिन आउँछु ल।
यहाँबाट ब्याकै छौँ है। अब हामी सातै निम्ते भाइकोमा पुगिहाल्ने है त। सङ्गम अपार्टमेन्टतिर हामी आइपुग्यौँ निम्ते भाइकोमा है। वाह, के मिठो हावा आउँदैछ हौ। भित्र चाहिँ कतिको गरम छ, तर आज अलिकति शीतल त होइन हौ, गरमै हो। नमस्ते, के भयो ल्या ल्या भन्दैछ त? खोइ भाइ, हुरुक्कै भयो त हाँसेर। के हुन्छ अनि? केही हुँदैन। निम्ते, निम्ते, हाम्रो प्यारो निम्तेलाई हामीले बचाउँ। हाम्रो गाना कस्तो बहिनी? खोइ के भयो, के भयो? सुतिरहेको थियो?
नमस्ते।
ल, ठिक छ। ल, स्याबास। ल। ए, भर्खर चर्चबाट आएको? ओके। ल, ठिक छ, ठिक छ। केही हुँदैन, केही हुँदैन। घरमा त्यस्तो त हुन्छ नि त, होइन? अलिअलि लथालिङ्ग त हुन्छ नि। कि कसो?
हजुर।
होइन? ठिकै छ सबै? साह्रो लजायो तिमी त अन्त। यता केही नभन्ने? निम्तेको प्यारो भाउजू है। बस्नु। आज एकदमै मुस्कानले भरेको छ हाम्रो निम्ते भाइको फेस।
किन मुस्कानले भरेको छ त्यो चाहिँ हजुरलाई एकछिनमा बताउनेवाला छ हामी, होइन? पक्का हो? यस। मिठो चिया बिस्किट पनि हामीले खायौँ है, बहिनीले बनाइदिनु भयो हाम्रो लागि। अनि निम्ति हाम्रो शेर्पा है आज धेरै खुसी पनि छ, धेरै इमोसनल पनि छ है। पक्रिदेऊ त, उहाँ रुँदैछ, नरुवान भनेको रुको रुकै छ। लु रोएरै भयो भने भनिदेऊ अब के चाहिँ भयो तिम्रो, को कोले कति कति पैसा पठाइदिनु भयो त्यो पनि भनिदेऊ।
नमस्ते, मेरो नाम निम्ते शेर्पा र आज चाहिँ म एकदमै खुसी छु है। अनि टासी शेर्पा र घिसे टासी दोर्जे गुरुजी, लामा गुरुजी न्युयोर्कमा बस्नुहुने है, उहाँले चाहिँ 175 जना है सहयोगी हातहरू उहाँहरूलाई चाहिँ यसरी भन्नु भइदिएछ है मेरो लागि सहयोगको लागि। अनि उहाँहरूले चाहिँ मेरो लागि 11,48,033.5 पैसा है उहाँहरूले यसरी मलाई मेरो लागि पठाइदिनु भयो। आज मैले नसोचेको कुरा मेरो है, मैले सोच्दै सोचेको थिइनँ यति ठुलो सहयोग मेरो लागि आउँछ भनेर, किनभने मैले यत्रो पैसा मैले देखेको पनि थिइनँ, आज मेरो एकाउन्टमा आएको छ। र अब मेरो दुइटै किडनी फेल छ, म कसरी जिउने के गर्ने भइरहेको थियो, तर आज यति ठुलो सहयोग मेरो लागि आउँदाखेरि म एकदमै खुसी छु। हजुरहरूले यो सायद साथ सपोर्ट मलाई गरिदिनु भयो एउटा भिडियोको थ्रुबाट मात्रै है, न मैले हजुरहरूलाई चिनेको पनि छैन, हजुरहरूले मलाई चिन्नु पनि भएको छैन, तर एउटा भिडियोको थ्रुबाट मात्रै मलाई यति ठुलो सहयोग यसरी हजुरहरूले मलाई पठाइदिनु भयो। एकदमै धन्यवाद हजुरहरूलाई, धेरै धेरै यो धन्यवाद भन्दा पनि ठुलो शब्दहरू हजुरहरूलाई दिन चाहन्छु। मसँग दिने केही पनि छैन, तर हजुरहरूले मेरो लागि यसरी सहयोगहरू पठाइदिनु भयो है।
भन भन आफ्नो भडस के के छ तिम्रो सबै पोखाइदेऊ।
हजुर, अनि
हाम्रो परिवारले तिमीलाई कोसिस खतरनाक गरिराख्नु भएको छ।
हजुर यसरी हजुरहरूले पठाइदिनु भयो है।
हजुरहरूलाई म पनि भन्नु चाहन्छु धेरै धेरै धन्यवाद क्या।
अनि यसरी अब मेरो अब मैले त अब हजुरहरूले यति ठुलो सहयोग पठाइदिनु भयो, मलाई त एकदम जिउने आशा पलाएको छ है। अनि म एउटा एज पनि सानो छु, अहिले 26 एज मात्रै, 26 वर्ष मात्रै पुग्दैछु है। मैले डक्टरको सजेसन पनि यही पाएको छु, छिटोभन्दा छिटो ट्रान्सप्लान्ट गर्नु भन्नुभएको छ, किनभने पछि गएर तिमीले ट्रान्सप्लान्ट पनि थाम्नु सक्दैन है, डायलिसिस पनि थाम्नु नसक्ने अवस्था आउँछ भनेर हजुर भन्नुभएको छ। अनि हजुरहरूले यति ठुलो सहयोग मेरो लागि गर्नुभयो, अब मलाई अझै जिउने आशा पलाएको छ है। अन्त अब हजुरहरूले अझै यसरी सहयोग साथ सपोर्ट गरिदिनु भयो भने म बाँच्छु भन्ने एउटा ठुलो आशा मैले राखेको छु है।
एकदमै बाच्चै बाच्चा आजै हजुरको सपोर्ट चाहिँ चाहिएको छ हामीलाई है, आजै चाहिएको छ।
हजुर
अब हामीलाई 10-15 लाख रुपियाँको जरुरत छ है।
हजुर, अहिले टोटल 12 लाख पुगेको छ, अनि अझै पनि अब 10-15 लाखको हामीलाई एकदमै जरुरत परेको छ है।
अहिले हाम्रो कति छ हातमा सबै गरेर
अनि
यो 12 लाखले पनि उसको ट्रान्सप्लान्ट त भइहाल्छ, तर उसको किडनी पनि किन्नुपर्ने छ नि त अलग्गै है।
हजुर किडनी पनि किन्नुपर्ने छ, हामीले किडनी पनि पाएको हो, सबै टेस्टहरू पनि गरिसक्यो, तर अब यो सबै गरिसक्दाखेरि चाहिँ मेरो एक्चुअलमा मेरो दादाले पनि दिनुहुने भएको थियो, तर दादा पनि अहिले दबाई खानु हुँदैछ, त्यही भएको कारणले गर्दाखेरि है टेस्टहरू गर्दाखेरि हजुर हजुर बिमारी हजुर हजुर यसरी त्यस्तो भएको कारणले गर्दाखेरि अहिले दादाले पनि सेक्युरिटी गार्डको काम गर्नुहुँदैछ भेगामा, 12 घन्टा ड्युटी उहाँको दादाको पनि है।
टेस्टहरू गर्दाखेरि दादालाई चाहिँ एकदम रिजेक्ट गरिदिनु भएछ डक्टरले, दाजुको हुँदैन भनेर। अर्कोसँग गर्दाखेरि सबै मिलेको छ, खालि हामीलाई पैसाको मात्रै जरुरत छ। दादाले पनि के काम गर्छ र उसको भनिदिउ त। दादाले
अन्त एकदमै दादाले अहिलेसम्म अब सेक्युरिटी गार्डको यसरी काम गरेर मलाई अहिलेसम्म हेरिराख्नु भएको छ। मेरो दादा भाउजूले सपोर्ट एकदमै अगाडिदेखि फुल सपोर्ट गरिरहनु भएको छ है।
सपोर्ट धेरै नै, उसको न त आमा छ, उसको न त बाबा छ है, एउटै दाजु छ है, भाउजू छ, कसैको छोरी उसले पनि बिहा गरेर ल्याएको छ, तर पनि एउटा भाइलाई होइन उसले उसको आमाको ममता, बाबाको ममता है उसको दाजु र भाउजूले उसलाई दिइरहेको छ।
हजुर अनि हजुर हजुर हजुर
जस्तै हजुरहरूले आजको दिनमा यसरी सपोर्ट गरिराख्नु भएको छ है, हजुरहरूले सपोर्ट नगर्नु भएको नभएको भए आजको दिनमा ऊ सायद हुने पनि थिएन होला है।
हजुर हजुर हजुर
यो हाम्रो परिवार हजुरलाई भेटेर नै आजको दिनमा ऊ कसैको दैलोमा ढकढकाउनु जानु परेको छैन।
हजुर
त्योभन्दा अगाडि ऊ धेरै जग्गा पनि गइसकेको छ है।
हजुर
अहिले त्यही कुराहरू गर्दा ऊ यति साह्रो रोयो, यति साह्रो रोयो होइन।
हजुर। अनि अब हामीले अगाडिदेखि साथ सपोर्ट नमागेको पनि होइन, हामीले है धेरैजनालाई हामीले युट्युबरहरूलाई पनि हामीले धेरैजना युट्युबरहरूलाई हामीले साथ सपोर्ट माग्यौँ है। आजभन्दा दादाहरूलाई भेट्नुभन्दा अगाडि हामीले धेरैजनालाई साथ सपोर्ट माग्यौँ, तर कसैले पनि हामीलाई साथ सपोर्ट गर्नु भएन है। म एउटा दादा र म भएर अनित थापा सरकोमा हामी गएको थियौँ, तर उहाँले पनि अब कामहरू गर्नु भन्नुभयो है। अन्त म पनि यस्तो अवस्थामा छु, काम गर्ने नसक्ने अवस्थामा छ है। मेरो दादा त गर्नुहुँदैछ, तर उहाँ पनि अब बिचबिचमा म पनि त अब बिमारी हुन्छु है, डायलिसिसले मात्रै हुँदैन, कतिवटा प्रब्लमहरू आइरहेको छ। दादा पनि कन्टिन्यू ड्युटी गर्नु पाएको छैन होइन। त्यो कारणले गर्दाखेरि अहिले दादा पनि नजिकको एउटा ड्युटी गरिरहनु भएको छ है। अन्त उहाँले अहिले सपोर्ट गर्नु भएन मलाई। अनि जिम्बा सरकोमा पनि हामी गएँ, अनि उहाँले पनि 10,000 रुपियाँ मलाई दिनुभएको थियो अगाडि है।
एकदमै thank you very much है जिम्मा सरलाई।
एकदमै धन्यवाद भन्न चाहन्छु सरलाई पनि यो भिडियोको थ्रुबाट है। अनि जबदेखि मैले यसरी बसन्त दादालाई भेटेँ, अनि जति पनि युट्युब फ्यामिली हुनुहुन्छ है, अनि दादाले साथ सपोर्ट गर्नुहुने, अनि आजसम्म चाहिँ हजुरहरूकै साथ सपोर्टले म बाँचिरहेको छु। हजुरहरूकै साथ सपोर्टले गर्दै जबदेखि मैले दादालाई भेटेँ तबदेखि कसैलाई पनि हामीले हात फैलाउनु परेको छैन है। अनि दादाले नै आजसम्म उहाँको भिडियो हेर्नु, जति पनि दादाको युट्युब फ्यामिलीहरू हुनुहुन्छ है, दादालाई माया गर्नुहुने हुनुहुन्छ, उहाँकै थ्रुबाट पनि आज मैले यसरी साथ सपोर्ट पाइरहेको छु। एकदमै हजुरहरू धेरै धेरै धन्यवाद है। अन्त के भन्न चाहन्छु भने दादाको अब धेरैजना फ्यामिली, युट्युब फ्यामिली है, सिक्किमबाट पनि हुनुहुन्छ है। अनि यो भिडियो हेर्नुहुन्छ भने प्लिज हजुरहरूले पनि है, मलाई चाहिँ एउटा बाँच्ने इच्छा छ। अब म एउटा बिच बाटोमा आइपुगेको छु है, यत्रो सहयोग मैले पाइरहेको छु। अब अलिक योभन्दा 10-15 लाख रुपियाँ है अझै पनि जुटिन्छ भने है मेरो जिन्दगी बाँच्छ भन्ने मैले ठुलो एउटा आशा राखेको छु है। प्लिज यो भिडियो हेरेर हजुरहरूले पनि साथ सपोर्ट गरिदिनुहोस् होला, यही भन्न चाहन्छु। हजुर
म चाहिँ यो भन्न चाहन्छु, सिक्किमबाट हाम्रो जतिजना परिवारले हेरिराख्नु भएको छ है, हाम्रो आदरणीय पिएस गोले साहब, सिएम साहबसम्म यो भिडियो पुऱ्याइदिनु। सिएम साहबले थुप्रो जग्गा सिक्किममा मात्रै होइन, वेस्ट बेङ्गलभरि डल्लैमा है, सरको मन पनि एकदमै कमलो हुनुहुन्छ। जस्तै आजको दिनमा तपाईँहरूले हेरिराख्नु भएको छ, तपाईँहरूको मन पनि धेरै ठुलो छ है। मेरो भ्लग भन्छु नि मैले, परिवार तपाईँहरू सानो परिवार छ, मिसाल त हेर्दा सानो हुन्छ नि, तर यस्तो डेन्जर पड्किन्छ तपाईँहरू। आजको दिनमा हेर्नुहोस् त, यहाँ 11-12 लाख रुपियाँ पैसा आउनु भने जोक होइन नि त्यो त, दिलाकी होइन नि त, होइन है।
हजुर होइन हजुर
तपाईँहरूको सपोर्टले गर्दा है यो भिडियो चाहिँ तपाईँहरूले हाम्रो आदरणीय पिएस गोले साहबसम्म पुऱ्याइदिनु भयो भने धेरै राम्रो हुन्छ होला। सायद हाम्रो निम्तेलाई पनि केही हेल्प गरिदिनुहुन्छ कि सरले भनेर नि मैले चाहिँ त्यो सोच्दैछु है। अब तपाईँहरूलाई के लाग्छ है, तिमी चाहिँ के भन्नु चाहन्छौ, सिएम साहबलाई के मेसेज दिनु चाहन्छौ
हजुर सरलाई है अब यत्रो सपोर्ट त मैले पाएँ है। अब 10-12 लाख रुपियाँ मेरो खातामा आइसकेको छ है। यो पैसाहरू चाहिँ मैले अब घटाउनु हुँदैन, बढाउँदै लानुपर्ने हुन्छ। किनभने अब घटायो भने अब यो डायलिसिस मात्रै चाहिँ मेरो एउटा फुल्ली ट्रिटमेन्ट होइन, किनभने अहिलेसम्म म मेसिनको थ्रुबाट बाँचेको छु है। अनि मैले किडनी पनि पाइसकेको छु। सरलाई पनि यो भिडियोबाट एकदमै है हजुरले यसरी धेरैजनालाई यसरी है साथ सपोर्ट गरिरहनु भएको छ है। अनि हामीले धेरैजना देखेको छौँ यसरी हजुरले धेरैजनाको साथ सपोर्ट, धेरैजनाको जिन्दगी यसरी हजुरले बचाइदिनु भएको छ है। आजको दिनमा मलाई पनि यसरी धेरै जरुरत परेको छ हजुर। आजको दिनमा मलाई यसरी मेरो दुइटै किडनी फेल भएको कारणले गर्दा अनि हजुरले यो भिडियो हेरेर साथ सपोर्ट गरिदिनुहुन्छ भन्ने म धेरै ठुलो आशा राखेको छु हजुरप्रति है। प्लिज मलाई पनि साथ सपोर्ट गरिदिनुहोस् भन्ने चाहन्छु हजुर।
है। अनि जतिजनाले हेरिराख्नु भएको छ है, तपाईँहरूले सेयर गरिदिनुहोस् यो भिडियोलाई होइन। उहाँको अकाउन्ट नम्बर मैले डिस्क्रिप्सनमा राखिदिएको हुन्छु, स्क्रिनमा उहाँको स्क्यानर पनि हालिदिएको छु मैले। जतिजनाले जति रुपियाँहरू सक्नुहुन्छ उसलाई पैसा हालिदिनुहोस् है। उसको जति सक्दो उसलाई पनि बचाउन, उसलाई पनि त जिउने इच्छा छ होइन। 26 वर्ष पुग्दैछ केटा है, त्यही मेरो नि एउटा इच्छा छ है। यत्रो दिनदेखि त तपाईँहरूले सपोर्ट गरिराख्नु भएको छ है। तपाईँहरूले सपोर्ट नगर्नु भएको भए अहिलेसम्म ऊ यसरी आरामले यसरी एकदम यसरी बस्नु पनि सक्दैन थियो होला, धेरै नै विक भइसक्थ्यो है।
हजुर हजुर
उसले धेरै नै मलाई कहानीहरू सुनायो, दादा म डिप्रेसनमा गइसकेँ, एन्जाइटी भइसक्यो, मलाई तर्सिने अतालिने यस्तो टाइपको भइसक्यो भन्छ क्या उसले।
डायलिसिस गरेर हजुर धेरै कमजोरी भइसक्यो, धेरै कमजोरी है। यति बेसी दबाईहरू खानुपर्छ होइन, यति बेसी दबाई खानुपर्छ।
दबाई नै साँच्चै नै दबाई नै कति कति किन्नुपर्छ होला तपाईँहरूलाई थाहा नै छ है।
हजुर हजुर
हजुरहरूकै सपोर्टले गर्दा यो दबाईहरू पनि उसले किन्नु सक्दैछ, डायलासिस पनि गरिरहेको छ उसले होइन।
हजुर आज मैले जब मैले दादालाई भेटेँ है, म दादालाई भेटेँ अनि हजुरहरूले पठाउनु भएको यो सहयोगले गर्दा अनि यसरी दबाई खाने खर्च, इन्जेक्सन लाउने है, डायलिसिस गर्ने सबै कुरा चाहिँ हजुर मैले तपाईँहरू जस्तो साथ सपोर्ट गर्ने है जब मैले पाएँ तबदेखि चाहिँ मैले कुनै कसैलाई पनि आजसम्म गर्नु परेको छैन है। दादालाई पनि एकदम धन्यवाद छ है। दादाले हजुर यति टाढाबाट मेरो लागि यसरी लिएर आउनुहुन्छ साथ सपोर्ट है।
मलाई त होइन, हाम्रो परिवार
अनि एकदमै हजुरलाई एकदमै धन्यवाद छ, एकदमै। हजुर।
अनि तिम्रो लागि अझै खुसी खबर छ, यत्रो पैसा आउँदा त तिमी अतालिहाल्यौ, खुसी भइहाल्यौ होइन।
हजुर हजुर
यहाँ फेरि तिमीलाई सिक्किमबाटै छ है,
हजुर
पासाङ आम्ला है, फ्रम सिक्किमबाट। उहाँले कति पैसा पठाइदिनु भएको छ पहिला म काउन्ट गर्छु है त। 1 2 3 4 5 6 7 8 9 10 है, 1000 2000 3000 4000 5 6 7 8 9 10,000 है। यो चाहिँ तिम्रो पासाङ आम्ला फ्रम सिक्किमबाट नै पठाइदिनु भएको 10,000 रुपियाँ हो। उहाँले चाहिँ खासमा चाहिँ 15,000 पठाइदिनु भएको थियो, तर हाम्रो निम्ते नानीलाई चाहिँ 10,000 रुपियाँ लगिदिनुहोस् है, तपाईँको खर्च तपाईँलाई पनि धेरै खर्चहरू लाग्छ भनेर मलाई 5,000 दिनुभएको थियो उहाँले। एकदम thank you very much भन्छु है तपाईँहरूलाई, किनकि आजभोलि मलाई पनि धेरै नै साह्रो अनि गाह्रो छ है। मेरोमा नि अलिअलि थियो पहिला पैसा रुपियाँहरू, मैले धेरै नै गर्दै थिएँ, तर के गर्नु मेरो नि हालत त्यस्तै नै भइहाल्यो है। पुरा डिटेल्समा नभनौँला हजुरलाई होइन। हौसला राख, हौसला, तिमी बाँच्छौ, अब तिमीलाई बचाउँछ हाम्रो परिवारले। हेर त यत्रो लाख त पैसा पठाइदिनु भयो, हो कि भन त। नरो नरो ल नरो, केही हुँदैन। प्लिज है तपाईँहरूलाई प्लिज सपोर्ट गरिदिनु निम्ते भाइलाई, उसलाई बचाउँ न होइन, बचाउँ है। तपाईँहरूको मन त हो है, सबैजनाले अलिअलि अलिअलि गर्दै भए पनि पैसा हालिदिनु होला है। त्यत्रो हाम्रो यस फ्यामिलीलाई एकदमै धेरै धेरै धन्यवाद भन्न चाहन्छु है, हाम्रो नुकु शेर्पा म्यामलाई, टाँसी शेर्पा म्यामलाई है, सर सबैजना जतिजनाले हेरिराख्नु भएको छ उहाँलाई यसरी सपोर्ट गर्नुभयो यत्रो लाख रुपियाँ है, तपाईँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। त्योभन्दा माथि त म केही गर्नु पनि सक्दिनँ तपाईँहरूलाई है, एकदमै तपाईँहरूलाई क्या यही छ मेरोबाट चाहिँ। नरो नरो। पासाङ आमालाई के भन्छ भन, पासाङ आमालाई म्यामलाई पनि धन्यवाद भनिदेऊ, अब के भन्नु। प्लिज हजुरहरूले सिएम साहबसम्म चाहिँ यो भिडियो पुऱ्याइदिनुहोस् न, उहाँले त सक्दिनुहुन्छ कि है, उहाँले सक्नु पनि हुन्छ है। तपाईँहरूले उहाँसँग सेयर गरिदिनुहोस्, उसलाई एकपल्ट है, उसलाई पनि जिउने एउटा चान्स दिउँ भन्ने नि एउटा हाम्रो है। उसको अब दाजुले पनि किडनी त दिनु खोजेको हो, तर डक्टरले रिजेक्ट गर्यो, दाजुको हुँदैन भन्यो नि त है, नभए त यति पैसाले त उसको ट्रान्सप्लान्ट भइहाल्छ दाजुले दिने हो भने त।
हजुर। दादाले पनि हजुर दिनु खोजेकै हो, तर दादा पनि दबाई खानेले गर्दाखेरि आज यसरी दिनु सकेको छैन। यति पीडा खपेर बसिरहेको छु, हेर्नु सक्नुहुन्छ हजुरहरूले। कतिजनालाई हामीले साथ सपोर्ट माग्यौँ, तर आज दादालाई चाहिँ हामीले भगवान् जस्तो,
त्यतिहरू त नभन न।
हजुर, किनभने दादा छ नै म बाँचिरहेको छु साँच्ची भनेको। आज जति पनि दादाको भिडियो हेरेर साथ सपोर्ट गरिदिनु भयो है हजुरहरूले, मैले सोचेको पनि थिइनँ यत्रो साथ सपोर्ट आउँछ भनेर। आज पनि म्यामले यसरी मेरो लागि साथ सपोर्ट पठाइदिनु भएछ, एकदमै धन्यवाद भन्न चाहन्छु। हजुरलाई पनि धेरै ब्लेसिङ्स भएको होस्। आफूलाई त जिउने इच्छा छ है, किडनी लाउने इच्छा छ, यसरी आधा बाटोमा आइसके, अब के गर्नुपर्ने, कहिले निन्द्रा लाग्दैन, एन्जाइटी भएर, डिप्रेसन भएर कति चित्त दुख्छ है। अब के भन्नु, कति धेरै पीडा छ मनमा, तर खुलेर अब है कसरी भन्नु, कसलाई भन्नु, आफ्नो त आमा बाबा पनि छैन, सायद आमा बाबा भएको भए यो पीडा खप्नु पर्थेन कि जस्तो मलाई लाग्छ कि।
खै पुछ है, खै पुछ, के हुँदैन, रिल्याक्स रिल्याक्स ल, सबै राम्रो हुन्छ, नसुर्ताउ न ल, सबले त गरिराख्नु भएको छ हेल्प होइन।
आज साँच्चै नै म इमोसनल तपाईँलाई भेटेर
ल मलाई भेटेर होइन, हाम्रो परिवारले।
होइन, तपाईँ मेरो भगवान् सरै हो दादा, साँच्ची नै।
त्यस्तो चाहिँ भगवान् चाहिँ नभन न भाइ प्लिज,
आज मैले साँच्ची नै यत्रो मैले सपोर्ट पाउँछु है, साथ पाउँछु म्याम, तपाईँ कहिले सोचेको थिइनँ। मेरो त फ्यामिली भएर पनि तर अहिलेसम्म कसैले नहेरेको स्थिति छ। तर आज मैले तपाईँलाई यति साँच्ची म के दिउँ तपाईँलाई
के त्यस्तो नभन न।
दादा, तपाईँलाई भेटेर मैले यति सहयोग, यति साथ पाएको छु कि हजुरले गर्दा म आजसम्म बाँचिरहेको छु।
नर नर भयो भयो ल, नर नर खै, नर खै, नर
सायद आज फ्यामिली भए, साथ सपोर्ट पाएको भए म यसरी यो पीडा भोग्नु पर्थेन मैले। तर आज हजुरलाई भेटेर चाहिँ मैले साँच्ची नै
नर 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 भयो त। मलाई भेटेर होइन, हाम्रो परिवारले। नर जतिजनाले हेरिराख्नु भएको छ, जतिजनाले अहिलेसम्म हेल्प गर्नुभयो होइन, तपाईँहरूलाई चाहिँ मैले केही गर्नु सक्दिनँ।
हजुर
यो चाबी यहाँ राखेर चाहिँ प्लिज निम्ते भाइलाई बचाइदिनु होला, बचाइदिनु है तपाईँहरूले। ल पुरै तपाईँहरू सबैजनालाई एकदमै, तपाईँहरू यहाँ अगाडि सबैजना आउनु भयो नि, तपाईँहरूको सबैजनाको म खुट्टा ढोकिदिन्छु कसम। मलाई केही चाहिँदैन यहाँबाट, तपाईँहरूको ब्लेसिङ्स र भाइलाई बचाऊ।
हजुर धेरैजनाले हजुरहरू भगवान् सर है मेरो लागि है। आज हजुरहरूको लागि म एकदम प्रार्थनामा याद गरिदिनेछु। यसरी हजुरहरूले यति ठुलो साथ सपोर्ट, विशेष त बसन्त दाको थ्रुबाट है, बसन्त जोजोको थ्रुबाट, सरको थ्रुबाट, आजभन्दा धेरै बसन्त दादालाई भेट्नुभन्दा अगाडि मैले कति को कोलाई चाहिँ मैले गुहारेन होला।
भने नि तिमीले
तर आज जब मैले सरलाई भेटेँ नि, तपाईँलाई भेटेपछि हजुर होइन, तपाईँ मेरो भगवान् सरै हो, तपाईँको जति पनि हजुर एकदमै हजुरहरूलाई धेरै धेरै मन मुटुबाट नै है हजुरलाई धन्यवाद।
सर चाहिँ नभन न हौ, जो जो हो म तिम्रो भगवान् त उहाँहरू हुने, म त अब नारायण मात्रै हो।
अब मलाई बचाइदिनुहोस् भन्न चाहन्छु। जतिजना भिडियो हेर्नुहुन्छ है, सपोर्ट गर्नुहुन्छ।
ल ल ल भयो भयो नरो।
होइन, आज एकदमै म इमोसनल भएँ, अलिक खुसी पनि छु। यसरी आज पनि है दादाहरूले यसरी साथ सपोर्ट लिएर आउनुभयो। आज को छ र तपाईँहरू छैन भने आज तपाईँहरूले गर्दा मैले खाने खर्च, ट्रिटमेन्ट गर्ने सबै सबै हजुरहरूले गर्दा नै हजुर जुटिरहेको छ। हजुर
प्लिज यही लास्ट रिक्वेस्ट छ मेरोबाट पनि है। म बसन्त तामाङ है, म कालिम्पोङमा बस्छु है। अनि तपाईँहरूले जति सक्दो है, अब हामीलाई 15 लाखको जरुरत छ है।
हजुर
तपाईँहरूले अलिअलि अलिअलि थोरै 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 भए पनि उसलाई सेन्ड गरिदिनुहोस् होला पैसा है। बादमा यति लाख रुपियाँ आयो भनेर बताउँला। तपाईँहरूले नाम भनिदिनुहोस् भन्नुभयो भने भाइको अकाउन्टमा पठाइदिनु होला, बादमा हामी नाम पनि तपाईँहरूको बताइदिउँला है। उसलाई बचाउँ एकपल्ट। अनि यो भिडियो चाहिँ तपाईँहरूले प्लिज हाम्रो सिक्किमको सिएम साहबसम्म पुऱ्याइदिनु भयो भने उहाँले केही सहयोग गरिदिनुहुन्छ कि भन्ने एउटा हाम्रो चाहिँ ठुलो आशा छ।
हजुर
अरू त कसलाई भन्नु र है।
हजुर
अब एउटा अब परिवार त हुनै हुन्छ, तपाईँहरूले त सपोर्ट गरि नै राख्नु भएको छ होइन।
हजुर हजुर
तर अब हाम्रो एउटा ठुलो है सिएम साहबलाई नै एकपल्ट उहाँसम्म यो भिडियो पुगेर न उहाँले पनि केही गरिदिनुहुन्छ कि भन्ने एउटा आशा राखेर चाहिँ हामीले भन्दैछौँ यो है। अब यत्रो त पैसा आएको छ है, हामीले अलिअलि अलिअलि गरेर जुटायो यो पैसा है।
हजुर हजुर।
अनि हाम्रो युएस फ्यामिलीलाई पनि भन्यो यो चाहिँ अब जबसम्म हामीले यहाँ फिक्समा हालिराख्नुपर्छ यो पैसा।
अब यो पैसाहरू पनि त अब यतिकै राख्यो भने होइन।
यो पैसा हामीले फिक्समा हाल्छौँ, फिक्स त जहिले पनि तोड्नु सक्छ होइन।
हजुर
फिक्समा हालेर जब उसको अमाउन्ट टक्क पुग्छ होइन, 25-30 लाख रुपियाँ पुग्छ, तब हामी यो टक्क खोलेर उसको टाकटुक गरेर तपाईँलाई एकदम उसलाई तन्दुरुस्त जाति बनाएर हामी देखाउने भन्ने चाहिँ मेरो एउटा इच्छा छ, मेरो पनि एउटा है।
मलाई धेरै ठुलो पीडा छ, धेरै ठुलो है।
यति
अब सायद अब अलिकति एज ठुलो भएको भए पनि त होइन, म डायलिसिसै गरेर जिउँथेँ हो दादा। तर अब यति सानो एजमा है मलाई पनि कति धेरै इच्छाहरू छ, चाहना छ, के गर्ने कसो गर्ने होइन, कति ठुलो इच्छाहरू, आफ्नो इच्छाहरू मारेर अहिले यति ठुलो यति बेसी दबाईको भरमा डायलिसिसको भरमा जिइरहेको छु। अनि यत्रो ठुलो सपोर्ट आउँदाखेरि मलाई खुसी पनि लागेको छ, धेरै खुसी पनि छु म। अब यति आइसकेको छ, अब अलिकति केही है हजुरहरूले अझै हेल्प गरिदिनु भयो भने त म बाँच्छु नि त।
म आज पनि तपाईँहरूलाई भन्छु, म ठुलो युट्युबर है, मजाले अर्निङ हुने भए नि म आफै गरिदिन्थेँ उसको, म आफै गरिदिन्थेँ।
हजुर, मर्ने इच्छा कसलाई पनि हुँदैन।
मन छ मेरो, तर मेरोमा चाहिँ धन छैन। मेरोमा अलिअलि भएको धनहरू पनि लगिदियो मान्छेले, जोतेर नै लगिदियो।
हजुर
तर म तपाईँहरूलाई यो भन्न चाहदिनँ डल्लै डिटेल्समा है। म पनि एकदमै जिरोमा छु अहिले, जिरो भुइँमा छु, भुइँमा सुतिरहेको छु, गदेउला भइरहेको छु आजको दिनमा क्या म।
हजुर, तर तपाईँलाई भेटेर एकदमै हजुर
त्यस्तो नभन्नु न, छ्या, मलाई भेटेर होइन, हाम्रो परिवारले गर्दा है।
हजुर हजुर
हाम्रो परिवार चाहिँ अझै ठुलो भइदियो भने कति राम्रो हुन्थ्यो होला।
एकदमै धेरै तपाईँलाई त अब कसरी मैले कुन शब्दले भन्नु है।
म होइन हौ, उहाँहरूले पठाएको नि।
हजुर, र पनि तपाईँको थ्रुबाट मैले भेटेँ नि त, एकदमै धेरै धन्यवाद है, मुटुबाटै धन्यवाद है। किनभने
ल ल भयो भयो, नर
हजुर एकदमै
होइन र, भयो भयो, राखिदियो हौ, उसलाई बेसी प्रेसर पऱ्यो होला हौ।
हजुर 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 हुँदैन, म पानी पनि खानु हुँदैन।
पानी खानु हुँदैन नि त फेरि है।
अनि मलाई इच्छा पनि छ अब हजुर किडनी ट्रान्सप्लान्ट भयो भने चाहिँ पानी पिउनु सक्छु कि भन्ने एउटा ठुलो इच्छा छ।
यति यति खाने तिरिक्कै, पानी खाने तिरिक्कै। ल्याउँ ल्याउँ,
अब पानी पनि पिउनु हुँदैन।
उयो पानी सफा हो, खाने पानी हो।
यो बिमारमा यस्तो बिमार लाग्यो मलाई, नसोचेको बिमार लाग्यो है।
एक ढोका नि खा, चम्चीमा ल्याइदिन्छु ल पानी, पुरा उयो भयो होला उसलाई।
साँच्ची आज एकदमै म इमोसनल भएँ, एकदमै ऊ भयो मलाई, किनभने
पानी उयो चम्ची छ बहिनी, सानो पानी दिउँ न उसलाई, कम्ती तिरिक्कै केमा दिनु, चम्चीमा खानुहुन्छ पानी?
यति दुखाइ छ,
यो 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 लाँदा हुन्छ?
यति दुखिरहेछ, यति बेसी दुखेछ।
खोइ पानी कुन चाहिँ यो पकाउनु पर्छ यो?
पर्दैन यो त।
होइन, तर पनि धुलो पसेको हुन्छ नि।
ल भाइ, बेसी नरुवा।
हजुर होइन भाउजू, तर हजुर हजुर
सब ठिक हुँदैछ त, बिस्तारै बिस्तारै ठिक हुँदैछ त, सबैजनाकोबाट हेल्प पाउँदैछ।
न 2-3 चमच पानी छ न, पानी खाऊ।
बेसी नखुवाऊ है, एक चमच मात्रै खुवाइदेऊ।
पानी खानुहुन्छ?
हजुर
खाने अलिकति?
एक चमच मात्रै ओठ भिजाइदियो, बेसी नदेऊ।
बेसी नखाऊ,
तपाईँहरूलाई भेटेर नि मैले
बुझ्यो हो। यति मात्रै खाऊ ल, क्या चाहिँ खाने?
बेसी नदेऊ बसन्त।
नखाउनु ल, जाऊ जाऊ ल ल, मुख धो भयो, ल्याऊ ल्याऊ।
जाऊ भाइ, मुख धोऊ। सबै कुरो ठिक हुन्छ अब, सबै राम्रो हुन्छ।
होइन।
बुझ्यो त, बुझ्यो, सबले बुझ्यो हो। ल नसोच ल, जाऊ मुख धोआ त। ल ल एकछिन राखेँ त है भाइ, एकदमै बेसी इमोसनल भयो कि उसलाई प्रेसर पनि दिनु भएन, गरम पनि छ हो। हाम्रो भाग्य थियो रहेछ नि त तिमीलाई भेट्नु। ल यहाँ ल, अब जाउँ होइन, उठ मुख धोआ ल, आऊ न
हजुर होइन हुन्छ।
भेट्नु नभेट्नु सबै लेखेरै आएको हुन्छ भाइ, तिम्रो भाग्यमा थियो लेख्नु भेट्नु, तिमीले भेट्यौ।
मुख धो ल ल, एकछिन राखेँ त है। अब चाहिँ हामी यहाँबाट निक्ल्यो, निम्तेलाई सम्झाउँदा सम्झाउँदा बुझाउँदा बुझाउँदा बल्ल बल्ल रिल्याक्स भयो हो। फेरि प्रेसर हाई हुन्छ उसको पनि, लारक लुरुकै हुन्छ केटा हो। ल अल the best छ हजुरहरूलाई। त्यही है, हामीले अब रिक्वेस्ट गरिरहेको छ, जति सक्दो छिटो नै तपाईँहरूले है उहाँको पैसा पुरा गरिदिनु भयो भने राम्रो हुन्छ जस्तो लाग्यो है। मन हुनेले गरिदिनु होला, किनभने फेरि त्यही पैसा नै उसको चल्छ, त्यसले नै डायलिसिस, त्यसले नै डक्टर देखाउने, हप्तामा दुईपल्ट डायलिसिस, दबाईहरू कति कति महँगो खानुपर्छ है। एक पत्ता दबाईहरू 1000-1200 रहेछ उसको होइन। ल बहिनी गयो ल, बाई ल, ल ल बाई ल, फेरि आउँला है।
बाई, राम्रोसँग बस्नु ल, नसुर्ताउनु, सबै राम्रो हुन्छ।
ल
बाई बाई दाजुलाई पनि भन्छु, बाई बाई भनिदिनु, सोध्दै थियो भनिदिनु ल।
ल, रात पनि परेछ है, रात त होइन साँझ परेछ।
Bye
ल गयो ल बाई। ल अब हामी सिधै मुम्बईलाई लिनु जाने है त। यति साह्रो दुःख पखायो कि भाइले, अब के भन्ने तपाईँहरूलाई है। उहाँको दुःख अब उहाँसँग छ है, तपाईँहरूसँग नि अलिअलि त बाँट्यो है। बिचरालाई अब के भन्ने, अब जिउने इच्छा त छ नि, पैसै हो, पैसा छैन उहाँकोमा होइन, पैसा छ भने त भइहाल्छ नि। सबैभन्दा ठुलो पैसै हो, पैसा र मन भनौँ न है। पैसा त छ मान्छेकोमा, तर मन छैन भने हुँदैन नि त। जस्तै आजको दिनमा है हजुरहरूको मन ठुलो भएर पठाइदिनु भयो त्यत्रो लाख रुपियाँ होइन, म धन्यवाद भन्न चाहन्छु तपाईँहरूलाई। यस लु स्याट्टै हामी पुगिहाल्यौँ है त, होइन झ्याम्मै पुगिहाल्ने होइन। ए म खोलमा हाल्नुपर्छ चस्मा। मुमहरूलाई लिएर हामी सिधै आइपुग्यो है। अनि आजको लागि चाहिँ यति नै। हजुरहरूलाई कस्तो लाग्यो प्लिज कमेन्ट लाइक सेयर गरिदिनु होला। नयाँ हो भने झ्याम्मै सब्सक्राइब पनि गरिदिनु है त।
tata, bye bye, good night, see you.
Thank you for watching this video. Okay, bye bye. Take care. Love you too family.